कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा रहेको 16 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीले बुधबार बलियो राष्ट्र वेस्ट इन्डिज ए को सामना गर्दैछ। रोस्टन चेसको कप्तानीमा रहेको 15 सदस्यीय वेस्ट ए टोली विरुद्ध नेपाली टोलीले कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भिड्दा 5 खेलको टी20 सिरिजमा 2-1 ले अग्रता लिने लक्ष्यमा हुनेछ। नेपाली समय अनुसार 12:15 बजे सुरु हुने खेलमा हजारौं दर्शक टियु पुग्दा नेपाली टोलीलाई थप हौसला मिल्नेछ। पहिलो खेलमा नेपालले 4 पटकको विश्व विजेता टोलीमा रहेका खेलाडी समेतले भरिएको वेस्ट एलाई 4 विकेटले पराजित गर्दै सुखद सुरुवात गरेको थियो, तर दोस्रो खेलमा भने 10 रनमा पराजित भएको थियो। बुधबार हुने तेस्रो खेल दुवै टोलीका लागि उत्तिकै महत्त्वपूर्ण रहेको छ। विश्व क्रिकेटमा छाप पारिसकेका वेस्ट खेलाडी नेपालमाथि हाबी हुने देखिन्छ। नेपाली खेलाडीले त्यसका लागि रणनीतिक रूपमा मेहनत गर्नुपर्ने देखिन्छ। शारीरिक र मानसिक रूपमा नेपाली टोली बलियो बन्न आवश्यक छ। पछिल्लो समय नेपाली टोली उच्च प्रदर्शनका लागि संघर्ष गरिरहेको छ। टोलीमा एक दुईजना खेलाडी बाहेक अन्य खेलाडीले लय गुमाउँदै गएका छन्। यसले नजिक्दै गरेको टी20 विश्वकपलाई समेत हानि पुग्ने देखिन्छ। वेस्ट विरुद्धको सिरिजमा कप्तान रोहित बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। दुई खेलमा रोहित एक्लैले टोलीलाई सम्मानजनक स्थितिसम्म पुर्याएका छन्। पहिलो खेलमा जित हात पार्दा रोहितले शतकीय इनिङ खेलेका थिए। उनकै शतकको मद्दतमा नेपालले जित निकाल्न सफल भएको थियो। उक्त खेलमा रोहितले ब्याटिङमा 114 रन बनाउँदा बलिङमा 10 रन खर्चिएर 1 विकेट लिएका थिए। दोस्रो खेलमा नेपाल पराजित हुँदा समेत कप्तान रोहितले टोलीका लागि महत्त्वपूर्ण इनिङ खेलेका थिए। 71 रनको not out inning खेलेका रोहितले विश्वकप अघि लय समाएका हुन्। रोहितका अलावा अलराउन्डर गुलसन झाले समेत लय देखाएका छन्। पहिलो खेलमा जित निकाल्ने क्रममा सम्हालिँदै 26 रनको इनिङ खेलेका थिए। गुलसन फर्ममा फर्किनु टोलीका लागि राम्रो पक्ष हो। उनीहरूका अलावा टोलीमा आशा गरिएका अन्य खेलाडी कुशल भुर्तेल, अलराउन्डर द्वय दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले वेस्ट सिरिजमा लय समाउन सकेका छैनन्। एसएससी प्रिमियर कपमा उच्च प्रदर्शन गरेर विश्व रेकर्ड राखेका दिपेन्द्रले विश्वकप अघि लयलाई निरन्तरता दिन आवश्यक रहेको छ। साथै नेपाली खेलाडीले विश्वकपको मिति नजिकिएसँगै तयारीलाई निखारता दिनुपर्ने आवश्यक रहेको छ। विश्व क्रिकेटका बलिया राष्ट्र रहेको समूह डीमा रहेको नेपालले विश्वकपमा राम्रो प्रदर्शन गर्ने समर्थकले विश्वास लिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।